आज हामी निजगढ नगरपालिका अन्तर्गत वडा नम्बर 13 मा पर्ने शक्ति खोलाको तीरमा रहेको भगवान शिव शक्तेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। भगवान शिवको दर्शन पश्चात नजिकै रहेको प्राकृतिक झरनाको पनि दृश्यावलोकन गर्नेछौँ।
अहिले हामी खोला तरिरहेको छौँ, मजाले तरिरहेको छौँ। मन्दिर पनि दर्शन गर्न आइरहेको छौँ। हुन्छ। आज झरना चाहिँ अनुसिया। तपाईहरुले हेर्नु भएको दृश्य निजगढ नगरपालिका अन्तर्गत पर्ने 13 नम्बर वडामा रहेको शक्ति खोलाको किनारमा रहेको यो शिव शक्तेश्वर महादेवको मन्दिर हो। यहाँ विभिन्न देवदेवताका मूर्तिहरू छ। भक्तजनहरूको मनको कामना पुरा गर्न यहाँ महादेवको दर्शन गर्न आउनुहुनेछ। हेर्नुहोस् त, म तपाईहरुलाई पुरै दृश्य देखाइरहेको छु यहाँको। यो शक्तेश्वर महादेवको थान हो। यो पुरै डाँडाको खोजमा रहेको छ। हेर्नुहोस् त, आज पानी परेको हुनाले खोलामा बाढी आएकोले गर्दा भक्तजनहरूको आज भिड कम देखिन्छ, नत्र वरिपरि जिल्लाका आन्तरिक पर्यटन भक्तजनहरू यहाँ शनिबारको दिन र सोमबारको दिन महादेवलाई पुज्ने दिन भिड लाग्ने गरेको छ। सबैले ओम नमः शिवाय भनेर लाइक, कमेन्ट, सेयर र यस पेजलाई फलो गर्न नभुल्नुहोला। ओम नमः शिवाय। खोलामा हामी जुत्ते लगाएर आन्तरिक पर्यटनहरू आएर मनोरञ्जन गर्नु, नुहाउनु त राम्रै हो। मदिरा पिउँदै दायाँ बायाँ सिसी फ्याँक्ने कार्य चाहिँ खराब रहेको छ। यसले वातावरणमा मात्रै असर पर्ने होइन, आउने पर्यटकहरूको खुट्टा काट्ने, चोटपटक लाग्ने हुनाले यसलाई सम्बन्धित निकायले व्यवस्थित गर्न सके, ध्यान दिन सके राम्रो हुने थियो। ल, शक्तेश्वर मन्दिर दर्शन गरेर आइयो। खोलामा हल्का बाढी आएको छ, त्यही पनि ए शम्भो हर हर महादेव।